नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। हामी यस भिडियोमा क्रियापद अन्तर्गत सकर्मक क्रिया र अकर्मक क्रिया कसरी चिन्ने, समापक क्रिया र असमापक क्रिया चिन्ने तरिकाहरू के के हुन्, यस क्रियाहरू बीच के के फरक छन् भन्ने बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथसाथै भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। क्रियापद। कमलेश्वर कविता लेख्दैछ। लतिस्माले खाना खाई, हामी गृह कार्य गर्छौँ। लेख्दैछ, खाई, गर्छौँ जस्ता शब्दले वाक्य पूरा गरेका छन्। यसरी वाक्य पूरा गर्ने शब्दलाई क्रियापद भनिन्छन्। क्रिया नभए वाक्य पूरा हुन सक्दैनन्। क्रियाको आधारभूत रूपलाई क्रियामूल भनिन्छन्। क्रियामूलको पुच्छरमा नु जोडिएको हुन्छन्, जस्तै खानु, पढ्नु, लेख्नु, घुम्नु आदि क्रियामूल हुन्। समापक क्रिया र असमापक क्रिया कसरी चिन्ने त? पहिला साथीहरू हामी समापक क्रिया भनेको के हो भनेर बुझिहालौँ। वाक्यमा जुन क्रिया मुख्य हुन्छ, जसले वाक्यलाई पूर्ण गर्छ, त्यसलाई समापक क्रिया भनिन्छन्। वाक्यलाई पूरा गर्ने एउटा समापक क्रिया नभई हुँदैनन्। समापक रूपहरूमा वचन, लिङ्ग, पुरुष र काल अनुसार विभिन्न अनुहारमा फेरिन्छन्, जस्तै मोहनले भात खायो, सोनाले किताब पढी, उनीहरूले भकुन्डो खेले। माथिका वाक्यहरूमा खायो, पढी, लेखे समापक क्रियाहरू हुन्। यसमा वाक्यहरू मोहनले भात खायो, यसमा खाने काम भइसकेको छ। सोनाले किताब पढिन्, पढ्ने काम पनि यसमा भइसकेको छ। उनीहरूले भकुन्डो खेले, खेल्ने काम पनि यसमा भइसकेको छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ कि वाक्य पूरा गर्ने क्रियालाई समापक क्रिया भनिन्छन्। असमापक क्रिया। वाक्यमा जुन क्रिया अपूर्ण रहन्छन्, जसले वाक्यलाई पूर्णता दिन सक्दैनन्, त्यस्तालाई असमापक क्रिया भनिन्छन्। जस्तै तिमी खाना खाई बजार जाँदैछौ, खाई क्रियाले वाक्यलाई पूरा गरेको छैन। जस्तै उनीहरू आएर गए, आएर क्रियाले वाक्यलाई पूरा गरिएको छैन। म भात खाएर काम गर्छु, खाएर क्रियाले वाक्यलाई पूरा गरिएको छैन। माथिका वाक्यहरूमा खाई, आएर, खाएर असमापक क्रियाहरू हुन्। जस्तै हामीले यति मात्र बुझ्नुपर्ने हुन्छ, वाक्य नटुङ्गाउने क्रियालाई असमापक क्रिया भनिन्छन्। अब साथीहरू, समापक क्रिया भनेको वाक्यलाई पूरा गर्ने क्रियालाई समापक क्रिया भनिन्छन्। असमापक क्रिया भनेको वाक्यलाई पूरा नगर्न नसकिने क्रियालाई असमापक क्रिया भनिन्छन्। वाक्यलाई नटुङ्गाउने क्रियालाई असमापक क्रिया भनिन्छन्। यसरी हामीले समापक क्रिया र असमापक क्रिया चिन्न सकिन्छ। कर्मको आधारमा मुख्यतः क्रिया दुई किसिमका हुन्छन्, सकर्मक क्रिया र अकर्मक क्रिया। अब साथीहरू, सकर्मक क्रिया भनेको के हो, अकर्मक क्रिया भनेको के हो, यसका चिन्ने तरिकाहरू के के हुन्? अब हामीहरू सकर्मक क्रिया भनेको जुन क्रियामा के वा कसलाई भन्ने प्रश्न गर्दा उत्तर आउँछ त्यस्ता क्रियालाई सकर्मक क्रिया भनिन्छन्, वा जुन क्रियाको प्रयोगमा कर्म हुन्छन् त्यस्ता क्रियालाई सकर्मक क्रिया भनिन्छन्। जस्तै गीता भात पकाउँछे, श्यामले सर्पलाई मार्यो, उनीहरू सिनेमा हेर्छन्, मोहन आँप खान्छ। माथिका वाक्यहरूमा क्रियाहरूमा के वा कसलाई भन्ने प्रश्न गर्दा के पकाउँछे, भात पकाउँछे, कसलाई मार्यो, सर्पलाई, के खान्छ, आँप, के हेर्छन्, सिनेमा। यसरी उत्तर कर्म आएको हुनाले पकाउँछे, मार्यो, खान्छ, हेर्छन् सकर्मक क्रिया हुन्। कर्म क्रियाको खाँचो पूरा गर्ने आउने शब्दलाई नै कर्म भनिन्छन्। माथिका वाक्यहरूमा प्रयोग भएका शब्दहरू भात, सर्पलाई, सिनेमा र आँप कर्म हुन्। अकर्मक क्रिया भनेको जुन क्रियामा के वा कसलाई भन्ने प्रश्न गर्दा उत्तर आउन सक्दैनन् त्यस्ता क्रियालाई अकर्मक क्रिया भनिन्छन्, वा जुन क्रियाको प्रयोगमा कर्मको प्रयोग हुँदैनन् त्यस्ता क्रियालाई अकर्मक क्रिया भनिन्छन्। जस्तै म घर जान्छु, बालक रुन्छ, रिता हाँस्छे, तिमी आउँछौ। माथिका वाक्यहरूको क्रियामा के वा कसलाई भन्ने प्रश्न गर्दा उत्तर नआएकोले जान्छु, रुन्छ, हाँस्छे र आउँछौ अकर्मक क्रिया हुन्। अब साथीहरू, सकर्मक क्रिया र अकर्मक क्रिया चिन्ने तरिका यति तपाईहरू मात्र बुझ्नु सिम्पल तरिकामा। के वा कसलाई भन्ने प्रश्न गर्दा उत्तर आउने क्रियालाई सकर्मक क्रिया भनिन्छन् भने के वा कसलाई प्रश्न गर्दा उत्तर नआउन सक्ने क्रियालाई अकर्मक क्रिया भनिन्छन्। यसरी हामीले सकर्मक क्रिया र अकर्मक क्रिया बुझ्न सक्छौँ। बनोटका आधारमा क्रिया दुई प्रकारका हुन्छन्, सरल क्रिया र संयुक्त क्रिया। अब सरल क्रिया भनेको चाहिँ के हो? जस्तै सरल क्रियामा हामी हेर्न सक्छौँ, मैले खाना खाएँ, उनीहरू जान्छन्, खाए जान्छन् जस्ता क्रियाहरू सरल क्रिया हुन्। यसमा एउटा मात्र धातु खा जा मात्र छन्। एउटा मात्र धातुबाट बनेका क्रियाहरू सरल क्रिया अन्तर्गत पर्दछन्। जस्तै पढ्छ, गयो, उठ्यो, लेख्छ, खुल्यो आदि जस्ता क्रियाहरू सरल क्रिया हुन्। संयुक्त क्रिया भनेको जस्तै हामीले हेर्न सक्छौँ, भाइले खाना खाइसकेछ, तपाईले भाइलाई कलम दिइसक्नु भएछ, खाइसकेछ, दिइसक्नु भएछ क्रिया संयुक्त क्रिया हुन्। खाइसकेछ क्रिया खाइ र सक धातुको योगबाट बनेको छ भने दिइसक्नु भएछ दिइ सक र हुँ धातुको योगबाट बनेको छन्। यसरी दुई वा सोभन्दा बढी धातुबाट बनेका क्रियालाई संयुक्त क्रिया भनिन्छन्। यसरी हामीले सरल क्रिया र संयुक्त क्रिया चिन्न सक्छौँ। कृपया यो भिडियोमा केही नबुझेको छ भने प्लिज हामीलाई कमेन्ट गर्दा हुन्छ र साथसाथै भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। हवस् त साथीहरू, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।